सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार सबैजनालाई एक्सट्रिम प्रेजेन्ट गोल गफ सोमा। र यो सो हरेक साँझ 7 बजे तपाईँहरूले हामीलाई नेपाल नेटवर्क टेलिभिजन र साथै सिटी स्पोर्ट्स नेटवर्क, खेल दृश्य र गोल गफ लगायत क्रिकफुट नेपालमा पनि तपाईँहरूले हामीलाई हेर्न सक्नुहुनेछ। र आज फेरि पनि हामी माझ काजी ट्याक्टिक्स र सिद्धार्थ आउनुभएको छ हाम्रो सोमा डिबेट गर्नको लागि। र आजको टपिक निकै नै राम्रो टपिक मानिन्छ। आज रोनाल्डोको लेगेसी आज इन्ड भएको भन्नुपर्छ, वर्ल्ड कप लेगेसी। र त्यसमा क्वेसन गर्न चाहे आज तपाईँले हिजोको म्याच पक्कै पनि हेर्नुभयो होला, स्पेन भर्सेस पोर्चुगल निकै नै उत्कृष्ट म्याच भएको थियो। त्यहाँ कुनै पनि फलहरू त्यति देख्न पाएको थिएन हामीले। त्यो गेमलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
स्पेन र पोर्चुगलको हिजो गेम लास्टै नै दामी भएको थियो, मजा आयो हेर्नलाई। जे होस् अब अलिकति स्याड त भयो, अब रोनाल्डोको इन्ड भयो करियर, अब उसको लगभग लगभग इन्टरनेसनलबाट रिटायरै भयो होला, अब हुन्छ होला ऊ, तर ठिक छ, राम्रै गेम भयो हिजो, मजा आयो। एज अ फुटबल फ्यान चाहिँ मलाई धेरै मजा लाग्यो। लास्ट मिनटमा अब राम्रै हार्ट ब्रेक भयो, त्यही नै।
तपाईँ सिद्धार्थजी, तपाईँले त प्रेडिक्ट पनि गर्नुभएको थियो है, तपाईँको प्रेडिक्ट अलिअलि मिल्यो भन्न चाहन्छु, तपाईँलाई कस्तो लागिरहेछ?
म चाहिँ यसमा अलिकति दुःखी छु, किनभने 3 गोल हान्नुपर्ने 1 गोल मात्र भएर अलिकति दुःखी छु। अनि मैले अब हिजो पनि भनेको थिएँ, अब पोर्चुगललाई टिकटै काटेर पठाउने या टिकट्याक टिकट्याक भन्ने गेमको जस्तो कुरा, टिकिटाका भनौँ न, टिकिटाका टिकिटाका भन्दा भन्दै मैले भनेको थिएँ टिकट काटेरै घर पठाउने भने, नभने घर पनि गयो।
हजुर,
मैले गेम चाहिँ हिजो हेरिनँ, किनभने अब त्यो जित्ने गेममा खासै निन्द्रा बिगारेर किन आफूलाई टर्चर दिँदै किन हेर्नु पऱ्यो। मैले फ्यानलाई पनि भनेको थिएँ, पोर्चुगलको फ्यानलाई पनि भनेको थिएँ, यदि जितिन्छ भनेर आफ्नो निन्द्रा बिगार्नु या दिउँसो बिग्रिनु भन्दा बरु राति बरु बिग्रिन्छ नि त, निन्द्रा बिग्रेपछि त दिउँसोभरि बिग्रियो, बरु सुतौँ, हाइलाइट हेरौँ, हाइलाइट हेरेर हाइलाइटमै खुसी हौँ। अब यसमा एउटा कुरा नि म जोड्न पाएँ, अब कस्तो खालको कुरा हो भने अब हिजो पनि मैले अम्लाले गन्दै भनेको थिएँ, मेसी 7, एम्बापे 7, हलान्ड 7, रोनाल्डो जुलाई 7, घर जाने जुलाई 7। ठ्याक्कै यहाँ कस्तो नि एउटा यो टिमले पनि कन्ट्रिब्युसन गरिरहेको छ अहिले रोनाल्डोलाई, यो गोलहरू मिलेर, अनि ठ्याक्कै 7 जुलाईमा घर पठाउनु, त्यो एउटा चाहिँ डेबिट भनौँ न, एउटा कस्तो भने ट्रिब्युट, पोर्चुगललाई ट्रिब्युट, रोनाल्डोलाई पर्सनल्ली।
हजुर, र नेमार पनि निस्क्यो, नेमारको टिम ब्राजिल।
नेमारलाई त मैले भनिसकेको थिएँ त, अब जर्सी बिकाउन र टिकट बिकाउन राखेको होइन नि त, गेममा युज गर्नुपर्ने हो। गेममा अब कस्तो खालको युज हो भने प्रेसरमा आएपछिको युज र प्रेसरभन्दा अगाडिको युजमा फरक पर्छ।
युज पनि भए।
उसलाई अगाडि नै खेलाएको भए उसले बरु प्रेसर दिन्थ्यो नि त। आफू प्रेसरमा खेल्ने होइन कि अरूलाई प्रेसरमा खेलाउने हो नि त। आफू प्रेसरमा खेल्यो भने त अभियसली उसले धेरै कुराहरू बिग्रिन्छ नि त गेममा। तर उसलाई अगाडि नै युज गरेर पछि चेन्ज गरेको भए आज यो ब्राजिलको फ्यानहरू निराश हुनु पर्दैन थियो।
र नेमारको त्यति राम्रो पर्फर्मेन्स नदेख्दाखेरि नेमारलाई त्योभन्दा अगाडि लिएर आउँदा त झन् इन्जर्ड हुन्थ्यो होला नि त।
अब आखिरमा घरै जाने हो, इन्जर्डै भएर घर जाँदा पनि फरक त पर्दैन नि त, आखिरमा घरै जाने स्थिति देखियो नि त। अब मैले भने त इक्जाम्पलमा दिइसकेको थिएँ, किनभने अब कस्तो हो भने उसले तिमीले नेमारको गेम देखेको छैन भने 15 मिनटमा कस्तो गेम देखिन्छ र? कि 15 मिनट मात्र फुटबल होइन नि त, 90 मिनट हो नि त फुटबल। तर उसलाई हाफ टाइमसम्म युज गरेको भए एउटा पेनाल्टी पनि पाएको थियो नि त, एउटा पेनाल्टीमा गोल आएन। यदि भिनीले या नेमारले नै हानेको भए पनि गोल आउँथ्यो। त्यसपछि दोस्रो हाफमा पनि एउटा पेनाल्टी पाएपछि त ठ्याक्कै गेम ड्र हुन्थ्यो। सके अगाडि नै के थाहा, अगाडि नै गेम जित्न पनि सक्थ्यो, हाफ टाइम अगाडि नै गेम डिसाइड पनि हुन्थ्यो। अब भएन, अब नेमारलाई युज गर्नुपर्ने टाइममा युज गरेन। अब त्यो नेमार नचलेको भन्न मिल्दैन, नेमारलाई युज नगरेको हो। ब्राजिलको सबभन्दा ठुलो ब्याड डिसिजन नै यही हो, नेमारलाई युज नगर्नु।
र हाम्रो रोनाल्डो हिजो रोनाल्डोलाई बेन्चमा राखेर यदि अर्को स्ट्राइकर लिएर आएको भए चाहिँ के हुन्थ्यो होला त?
केही नै हुँदैन थियो, गेम हार्थ्यो। जसरी यस्तो हो कि निधारमा हारै देखाएको छ भने हार्ने नै हो नि त। अब जितलाई बदल्नलाई त्यही अब रेफ्री किन्ने मात्र हो, फिफाको रेफ्री नै किनिदिने, वान साइडेड गेम खेलाइदिने, त्यो हुँदैन। अब मैले भने त अब एउटा टिम राम्रो स्टार्ट भए पनि पोखिन्छ, मैले कतिचोटि इक्जाम्पल पनि दिइसकेको छु। अब ओभरअल नै टिम हेर्ने भने त वर्ल्ड कपको सबभन्दा बेस्ट टिममै पर्छ अहिले पोर्चुगल त। एउटा प्लेयरको स्ट्याटिस्टहरू फिफा ऱ्याङ्किङको कुरा होइन, मैले टिमको एउटा इन्डिभिजुअल प्लेयरहरूको कुरा गर्ने हो भने उनीहरू फ्रान्सभन्दा पनि अगाडि छन्।
फिफा ऱ्याङ्क,
अब ऊ मोरोको भन्दा पनि अगाडि छन्, स्पेनभन्दा धेरै अगाडि छन्, तर गेममा त्यो टिम पर्फर्मेन्स देखेन। पर्फर्मेन्स नदेखेपछि त अब त्यही हो, टिकट टिकी ट्याक्का होइन, घरै टिकट काटेर जाने हो सिधै।
र यो वर्ल्ड कपमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो स्टार प्लेयरहरू भन्ने हुन्छ नि, जुन स्टार प्लेयरहरू तिनीहरूले राम्रो पर्फर्म,
हजुर, यस्तो स्टार प्लेयर पनि एउटा यस्तो खालको हुन्छ, एउटा त जर्सीमा एउटा स्टार भएपछि मात्र एउटा स्टार प्लेयर हुन्छ। अब रोनाल्डो स्टार प्लेयर किन पनि भन्न मिल्छ कि उसलाई अर्कोवाला स्टार प्लेयर भन्न मिल्छ, अलिकति नाम मेसीसँग अलिकति दाज्न मिल्ने खालको भएर स्टार भन्न मिल्छ, जर्सीको स्टारले चाहिँ उसलाई स्टार भन्न मिल्दैन।
र मैले भन्न खोजेको चाहिँ जुन क्लबमा चम्किरहेका स्टारहरू छन् नि, हो उनीहरूको वर्ल्ड कपमा आफ्नो नेसनको लागि चाहिँ त्यति धेरै पर्फर्मेन्स चाहिँ देखिँदैन है। तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा म त एउटै कुरा भन्छु, वरिपरि कोसँग खेलिरहेको छ भन्ने कुरामा फरक पर्छ नि त। अब मोरोकोमा अहिले हेर्ने भने मोरोकोमा टिम राम्रो छ, तर अब हाकिमी खेल्ने पिएसजीमा हो, दुईवटा च्याम्पियन लिग जितेको छ, तर ऊ उता पनि चलेको छ, यता पनि चलेको छ। कोही कोही प्लेयर हुन्छ नचलेको। अब म इक्जाम्पल पनि भन्छु, ब्रुनो फर्नान्डेसको त टिमै म्यान्चेस्टर युनाइटेड हो, उसको टिम उसलाई ऊ मात्र चल्ने होइन नि त, म्यान्चेस्टर युनाइटेडमा उसलाई त चलाउने हो नि त। ओभरअल हेर्ने हो भने कोचमा अलिकति फरक पर्छ, ट्याक्टिक्सहरूमा फरक पर्छ नि त, अलिकति एनालाइसिस गर्नेहरूले कसरी खेलाउन सकिन्छ। तर यतापट्टि आएपछि त कन्ट्रीमा आएपछि त त्यो आफ्नो क्लबमा खेलेको प्लेयर टिममेट्स भेट्दैन नि त। यहाँ त वर्ल्ड कपमा आएपछि पो हामीले छुट्टा छुट्टै देशको छुट्टा छुट्टै स्टार सोच्छौँ नि त, तर क्लबमा आएपछि त 11वटै स्टारै हुन्छ पुरै। मेसीले अब इन्टर मायामीमा पनि सुवारेजहरू भेट्छ, तर यहाँ आएर अहिले अल्भारेज भेट्नु परिरहेछ टिममा। त्यो फरक हुन्छ वर्ल्ड कपमा चल्नु र क्लबमा चल्नु। अब इक्जाम्पल मैले भनि पनि सकेको छु, अब एम्बापे पनि भनौँ रियल म्याड्रिडमा त्यस्तो चम्किएको देखेको छैन, तर आएर वर्ल्ड कपमा चम्किरहेको छ। फरक हुन्छ अलिकति, एउटा त खेलाउने ट्याक्टिक्स पनि फरक हुन्छ क्लब र वर्ल्ड कपमा आएपछि। प्रेसर देशको लागि खेल्न अलिकति गाह्रो हुन्छ जर्सी लगाएपछि। त्यही हो, मैले चाहिँ त्यही भन्न चाहन्छु।
तपाईँ?
यही स्टार्सवाला कुरामा त्यही नै अब जस्तै हिजोकै गेममा हेर्नु, अब भिटिना जस्तो प्लेयर क्लबबाट लगभग लगभग बेस्ट,
हजुर,
दुईवटा जितेको हो नि उसले त,
तर अब हिजो त्यस्तो अब उसको राम्रो थिएन गेम पनि, अब खासै राम्रो थिएन। अनि हिजो हल्का अब नुनो मेन्डेज सब भएपछि नि हल्का इम्प्याक्ट परिहाल्यो गेममा। त्यही नै हो। ब्रुनो फर्नान्डेज चाहिँ अब म्यान्चेस्टर युनाइटेडबाट अब त्यस्तो 21 एसिस्ट दिएर आएको छ, तर देशबाट भने खासै केही देख्न सकेन उसको। यस क्लब र अब कन्ट्रीबाट खेल्नुमा धेरै फरक पर्छ। अब हिजो त अब रोबर्टो मार्टिनेजको मलाई हल्का नमिल्ने जस्तो पनि लाग्छ। रोनाल्डोलाई सब गरेर 70-80 मिनट सब गरेर गोन्जालो ऱ्यामोस ल्याउनु पर्ने थियो जस्तो लाग्छ मलाई, किनभने अर्ली इन the बक्समा झारेर उसले हेडिङ हान्न सक्थ्यो लास्ट म्याचमा हाने जस्तै। तर जे होस् ठिक छ, अब पार्ट अफ अ गेमै हो यो पनि।
त्यो सब अफ नगर्नुको कारण चाहिँ फ्यानको हेटको कारणले हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? म्यानेजर त्यो कारणले गर्दा म्यानेजर डराएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
फ्यानले पनि हुन त हो, अब रोनाल्डो जस्तोलाई अब सब राख्नलाई अब लगभग लगभग त्यो कुनै पनि कोचले सक्दा पनि सक्दैन। त्यो माथि रोबर्टो मार्टिनेजको अलिकति अडासिटी भनौँ कि के भनौँ त्यो पनि छैन क्या, अलिकति जे होस् क्विक लिइहाल्न सक्ने रियाक्सन उसको छैन। अनि फ्यानले पनि अब धेरै नै अब रोनाल्डो रोनाल्डो गर्नुहुन्छ, तर अब मेन चाहिँ अब फ्यानहरूले पनि पोर्चुगलले जित्नुपर्ने चाहिँ हो, त्यसरी चाहिँ सोच्नुपर्ने हो। तर अब फ्यानहरूको पनि धेरै इम्प्याक्ट त छ यसमा।
अब रोनाल्डो जस्तै रोनाल्डो यदि पोर्चुगलले जित्यो तर रोनाल्डोले गोल हानेन भन्दाखेरि पनि त्यसको प्रभाव धेरै नै छ, तपाईँलाई थाहा नै होला। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ फ्यानहरूलाई?
पोर्चुगलले अब रोनाल्डोलाई मात्रै पनि दोष दिनु मिल्दैन हिजो गेममा पनि भनिदिने हो भने। अब ब्रुनो फर्नान्डेज पनि भने जस्तै खेलेन, भिटिनियाले पनि राम्रोसँग खेलेन। अब सबै इम्प्याक्ट त अब मेन प्लेयर उही नै हो लिडमै, अब उसलाई नै आइहाल्छ। तर रोनाल्डोलाई मात्रै पनि भन्न त मिल्दैन। अब रोनाल्डो नै राम्रै खेलेको थियो हिजो त, जस मैले चाहिँ हेर्दा चाहिँ राम्रै लाग्यो मलाई रोनाल्डोको गेम पनि। तर मान्छे राम्रो छ, टिम चाहिँ हल्का नभएको, क्लिक नभएको केटाहरू।
मान्छे पनि राम्रै छ। अब त उहाँले भने जस्तै कुरामा मैले पनि जोडिहालेँ। अब रोनाल्डोको फ्यानलाई चाहिँ के भन्छु भने एउटा फ्यान ल्याउँ, फ्यान खोलौँ, त्यही हेरेर बसौँ। शीत अब गर्मी, राति गर्मी होला नि त होइन। म त खुसी छु। अब मैले त म एउटा खुसी पनि छु, दुःखी पनि छु, किनभने जुन सोचेको गोल थियो त्यो सोचेको गोल आएन। हामीले यत्रो पोजिसन जितेको, यत्रो पोजिसन लगभग हाम्रो 75-65% त पासिङ ग्रेडै थियो। अब सुट अन टार्गेट त 12-13 नै थियो, तर गोल आएन। 90 मिनट 90 प्लस मिनटमा गएर गोल हान्यो। जित त जितै हो, त्यो 80 मिनटमा हाल्नुहोस् या 90 मिनटमा हाल्नुहोस्, जित जितै हो। अब मोरोकोसँग पनि 1-0ले बाहिरेको, अब स्पेनसँग पनि 1-0। अब चाहिँ सायद टिमै नआउला नि सक्ला। अब यस्तो स्थिति, अब रोनाल्डो नभएपछि अलिकति अब रोनाल्डो प्रब्लम भन्न मिल्दैन। रोनाल्डोलाई अब कस्तो भने उसले कस्तो नि नखेलाउँदा पनि समस्या, खेलाउँदा पनि समस्या भन्ने अब त्यो छुट्टै पाटो हो। अब टिम कोचले पनि केही कुरा सोचेको हुन्छ। अब ओभरअली नै हेर्ने हो भने रोनाल्डो खेलेरै हार्यो भन्न मिल्छ, किनभने ऊ पनि खेलेको थियो नि त, पुरै मिनटै खेल्यो नि त हो। ऊ नखेलेको भए क्वेसन अर्को आउँथ्यो, रोनाल्डो किन खेलाइनस् त, रोनाल्डो नखेलाएको भए हारिन्थ्यो। म त्यही हो, फ्यानलाई त्यही भन्छु, एउटा फ्यान किन्नु, त्यही अब हिजो रातिको प्रेसर होला उनीहरूलाई, त्यही फ्यानमा आनन्दले आफूलाई शीतल बनाउनुहोस्। वर्ल्ड कप त यस्तै हो, शीतल पित्तल भने जस्तो।
अब 2030मा रोनाल्डोको छोरो।
अब बाउ छोरो, अङ्कलको छोरो, नातिको छोरो भन्न मिल्दैन। वर्ल्ड कपमा उसको छोरो आउँछ भने हाम्रो पनि कोही छोरो आउला खेल्न। फुटबल भनेको त यस्तो हो नि त, एउटा देशको मात्र इम्प्याक्ट पर्दैन नि त। यत्रो यहाँ 48वटा टिम छ, 48वटा टिम पनि के भाडा बजाउन आएको होइन, जित्ने भनेर आएको हो। कतिजनाको त अनुहार अहिले पनि निराश छ, कतिजनाको अहिले पनि खुसी छन्। अब टिममा यस्तो हो, अब हो रोनाल्डोको छोरा हो, खेल्छ, राम्रो खेल्छ, म मान्छु, तर खेल क्लबमा खेल्नु र अलिकति कन्ट्रीमा कन्ट्रिब्युसन गर्दाखेरिको गेम हामीले देखिसकेको छ नि त। उसले पनि भनिसक्यो क्लबमा अब म्यान्चेस्टर युनाइटेडमा 25-30वटा एसिस्ट दिएको प्लेयरले अहिले रोनाल्डोलाई एसिस्ट दिन सकेको छैन। रोनाल्डोलाई मात्र पनि होइन, आफ्नो अपोनेन्ट टिममेट्सलाई नै दिन सकेको छैन भने त गाह्रो भयो नि त टिमलाई। अब टिममा स्टारले भरिपूर्ण अब भए पनि पोखिन्छ, अब कहिलेकाहीँ त्यही हो। हाम्रो पनि स्टार भएको टिम हो, तर हामीले म्यानेज गर्न सकेको छौँ।
म्यानेज गरेर
अनि जर्सीमा पनि स्टार छ, तर उनीहरूले एउटा स्टार पनि जर्सीमा स्टार एउटा यस्तो टिममा स्टार म्यानेज गर्न नसक्नेले जर्सीमा स्टार के म्यानेज गर्थ्यो, त्यही भयो अहिले पोर्चुगललाई। न जर्सीमा स्टार छ न अहिले टिममा स्टार देखेको छ गेममा हेर्दा।
र तपाईँलाई लाग्दैन कि पोर्चुगलको मिडफिल्ड सबैभन्दा डाउन हो?
मलाई त पोर्चुगल टिमै लाग्दैन नि, अब हारेपछि कहाँ पोर्चुगल भन्न मिल्यो त। अब हामी त स्पेन खतरा हो नि, हामीले जितेर आइसक्यो। अब
होइन, जब स्पेनको मिडफिल्ड क्लिक भयो नि त्यतिखेर पोर्चुगलको पनि अलि मिडफिल्ड अलि सुध्रेको भए यो गेम छुट्टै मोडमा देख्नु भएको थियो कि थिएन तपाईँले?
अब क्लिक भन्दा पनि टिकट काटेर चाहिँ क्लिक भयो हो, मैले भनिसकेँ त। क्लिक स्लिक भन्ने हुँदैन क्या गेममा। अब त्यो कस्तो भने ए 5 मिनट क्लिक हुने 10 मिनट सेलाउने होइन नि त। गेम भनेको त एक स्वरै जानु पऱ्यो नि त। अब तिमी हार भनेर हार मान्नु पऱ्यो नि त। स्पेनले नराम्रो खेलेर, स्पेनले राम्रो खेलेर पोर्चुगलले हारेको होइन, पोर्चुगलले राम्रो खेलेर स्पेनले हारेको होइन नि त। गेम भनेको दुइटैले आफ्नोलाई देशको लागि खेलेको हो नि त। दुईजनाले खेल्दाखेरि त अब मैले भने त अब त्यो 15 मिनट क्लिक गरेर उसले 20 गोल हान्छु, उसले 5 गोल हान्छु भन्ने कुरा हुँदैन। यसमा कस्तो हो भने त्यो अलिकति देशको लागि खेलेपछि त्यो यस्तो एक्सपिरियन्स भएको प्लेयरले अब यो मिड सुध्रेको भयो भन्ने त्यो चाहिँ कस्तो खालको टिमलाई हुन्छ भने अब जुन टिम नयाँ आएको छ क्याप भाडे अब डिआर कङ्गोको टिमलाई भन्न मिल्छ मिड सुध्रेको, मिड राम्रो भएको भए यिनीहरूले जित्थे। तर पोर्चुगल जस्तो टिममा आएर यो मिड बिग्रियो, डिफेन्स बिग्रियो, किपर बिग्रियो, बल फुट्यो भन्न मिल्छ।
डिफेन्स त राम्रै थियो पोर्चुगलको, डिफेन्स त राम्रो थियो पोर्चुगल।
हजुर, अब मैले डिफेन्स राम्रो भयो भने किन गोल खायो त? नखानु पर्ने हो नि त। गोल खानु नै ठुलो डिफेन्स, अनि डिफेन्स खतरा भएपछि गोल नखाने नि त, नखाने। मेक्सिकोले पनि खत्रै हो नि, 3टा गेम उसले 0-0-0 गर्दै आएको, तर इङ्ल्यान्ड बलियो टिमसँग आएपछि गोल खायो।
स्पेनले अहिलेसम्म गोल कन्सिडै गरेको छैन, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्न चाहन्छु, तिमीले अघि नै बोलेको शब्द डिफेन्स कडा छ हाम्रो, अहिलेसम्मको लागि डिफेन्स कडा छ।
स्पेनको गोलकिपर।
अब त्यसपछिको गेम भनेको त अब राम जानुन् भगवान् जानुन् भने जस्तै हो, किनभने पछिको फ्युचर त हामी प्रिडिक्सन गर्न सक्दैन। म त यही कुर्सीमा बसेरै मैले ओभर कन्फिडेन्सको साथै भन्दै थिएँ,
हजुर, भन्नुभएको थियो तपाईँले।
मैले 100% ढुक्कले भनेको थिएँ, हान्नुपर्ने टिम 3 थियो तर हान्यो 1। हाम्रो डिफेन्स राम्रो छ, मिड पनि राम्रो छ, स्ट्राइकर पनि हाम्रो यङ छ, केटाहरू हङ्गर छ, जित्नको लागि नै आएको हो। हामी फ्यान बटुल्न स्टार बटुल्न भन्दा पनि हामी देशको लागि जित्छौँ। स्टार भनेको यो तारा लाउनु चाहिँ बटुल्न आएको हो, तर आफू स्टार हुन चाहिँ आएको होइन। हामी चाहिँ देशको लागि के गर्न सक्छौँ भनेर आएको, वर्ल्ड कप जित्न नै आएको हो, जित्छौँ पनि हामीले। किनकि अब यत्रो दुईवटा कन्ट्री त उडाइयो, अब अरू भने बाँकी भनेको त बाटोमा भेट्दै जान्छ, भेट्दै जाँदाखेरि अब कतिलाई भेटिन्छ, कतिले हानिन्छ, अब हेरौँ गेम हो, अब भन्न सकिँदैन अहिलेलाई चाहिँ। तर खुसी छु हिजो गेममा ओभरअल्ली भन्ने नै म।
र काजी ट्याक्टिक्समा अहिले मिडफिल्डकै कुरामा जाउँ न है।
मिडफिल्ड त अब मैले यो वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि नै भने पोर्चुगल र स्पेनको चाहिँ बेस्ट नै थियो मिडफिल्ड, लास्टै नै बेस्ट थियो। अब तर पोर्चुगलले चाहिँ खेल्नै सकेन क्या, मिडफिल्डमै प्रब्लम आयो। जाओ नेभेस, भिटिना र ब्रुनो फर्नान्डिस जस्तो मिडफिल्ड भन्ने नै हो नि त, अहिले आफ्नो पोजिसनमा त्यो जस्तो बेस्ट प्लेयर करेन्ट कोही पनि छँदै छैनन्। तर त्यही नै हो प्रब्लम नै त्यहीँनिर आयो। अब स्पेनको भने कस्तो भन्दाखेरि रोड्री, पेड्री र अब ड्यानियल ओल्मो खेल्दै थियो। अब उनीहरूको चाहिँ कस्तो भन्दाखेरि अब म्यानेजमेन्टै राम्रो छ क्या, अब उहाँले भने जस्तै क्या म्यानेजमेन्टै राम्रो, अनि सबै प्लेयरहरूले के गर्नुपर्छ, कति बेला पास गर्नुपर्छ सबै थाहा, इगो जिरो। अनि इगो पनि अब उतापट्टि क्ल्यास भयो अलिअलि भनौँ पोर्चुगलमा, अनि मिडफिल्डको चाहिँ अब प्रब्लमै भएको हो क्या। तर मिडफिल्ड चाहिँ धेरै नै राम्रो थियो है पोर्चुगलको पनि, तर स्पेनको चाहिँ अब त्यही नै हो, म्यानेजमेन्ट पनि राम्रो अनि टिम प्लेइङ पनि राम्रो भएर चाहिँ स्पेन राम्रो भयो।
तर हिजो मिडफिल्डमा जाओ नेभेसको पर्फर्मेन्स चाहिँ अलि छाकै थियो भन्नुपर्छ अरू स्टारहरूभन्दा, होइन?
जाओ नेभेसको पर्फर्मेन्स हिजो धेरै दामी थियो। हिजो भिटिनियाको पर्फर्मेन्स राम्रो नभएको अलिकति कम्पेयर गर्ने हो भने ब्रुनोको नि हो, जाओ नेभेसले चाहिँ हिजो धेरै नै राम्रो खेलेको थियो।
टिटै चलेको भए त गेम जितिहाल्थ्यो नि, चलेन। अब ब्याट्री होइन, पुरानो भयो, नयाँ हाल्ने मेन ब्याट्री होइन, प्लेयर हो। अब क्लबमा चल्ने छ प्लेयर, अब वर्ल्ड कपमा आएर चलेन, अब के भन्नु मिल्छ। त्यो चाहिँ अलिकति एभ्रिडे ब्याट्री परे जस्तो छ, एक दिन चल्ने अर्को दिन नचल्ने, ओस्तायो ओस्तायो। अनि त्यही प्लेनमा चढेर घर गयो, रोनाल्डोकै प्लेनमा चढेर सायद।
अब यो टिमलाई त कसले दिनु प्लेन।
र रोनाल्डो पनि घर गए, नेमार पनि घर गए।
नेमार त जानुपर्ने मान्छे होइन, तर उसलाई टिमले गर्दा नै गयो। अहिले त रोनाल्डो आफै खेलेर गए। नेमार पनि अब फुल गेम खेलेको भए, ऊ पनि यसरी नै खेलिदिएको भए चाहिँ गयो भन्न मिल्थ्यो, तर नेमार गएको होइन। नेमारलाई चाहिँ मैले अघि पनि भनेँ, उसलाई जर्सी मात्र टी सर्ट मात्र बेच्न राखेको होइन नि त, बिगाउन राखेको होइन नि त, फ्यानहरूलाई एउटा आश दिएर त्यो राखेको होइन नि त क्लबमा, कन्ट्रीमा। तर उसलाई खेलाउनु पर्ने हो। 15 मिनट खेलाउँदा पनि उसले 20-30 वटा पास निकाल्छ भने त ऊ ठुलो प्लेयर हो नि त, पहिला पनि देखेको हो नि त। फर्स्ट गेममा कि दोस्रो गेम, फर्स्ट गेममा त इन्जर्ड हो, दोस्रो गेममा आउँदाखेरि उसले जे होस् 20 मिनटमा लगभग 5-6 वटा पास, राम्रो राम्रो पास निकालेपछि मिडलाई पनि सजिलो भयो नि त। मैले भन्नु खोजेको 45 मिनटसम्म यति नर्वेको अगाडि खेलाइदिएको भए सायद यो हार हुँदैन थियो ब्राजिलको। एउटा त प्लेयर पनि डराउँछ नेमार देख्ने बित्तिकै, उसले दुईजना तिनजना कटाएर त्यो जुन लेभलको कप पासहरू दिने गर्छ नि त उसले, त्यो पासहरू बिट गर्न पनि अहिलेको नयाँ टिम नर्वेलाई गाह्रो थियो। तर ओभरअल्ली भन्ने हो भने अब 67-70 मिनटमा लिएर आएर प्रेसरमा लिएर आएर हालिदिएपछि त गाह्रो हुन्छ। एज अ इन्जर्डबाट डाइरेक्ट फेरि आएको प्लेयरलाई अगाडि नै खेलाएको भए चाहिँ जित हुन्थ्यो ब्राजिलको। सबभन्दा ठुलो मिस्टेक हो यो कोचको भन्छु म त।
र मेस्सी, रोनाल्डो र नेमारलाई बिग थ्री मान्नुहुन्छ कि मान्नुहुन्न फुटबलको?
कुन अहिलेको कुरामा कि पहिलाको कुरामा?
अब
मैले फुटबल हेरेदेखि मान्ने तिनजनालाई हो, त्योभन्दा अगाडिको त मैले देखेँ देखेन। अब म्याराडोनालाई देखेँ भने बल खेल्दा देखेँ होइन, प्यारालाइज भएकोलाई देखेँ हो। अब त्यो भनेको फेरि अलिकति कुरा फरक हो। फेरि अब मैले रोनाल्डिनो पनि देखेको हो, तर नखेल्दाखेरिको हो। अब खेलेको देखेकोमा चाहिँ भन्न मिल्थ्यो, अब देखेको छैन, आफू त्यो एजमा जन्मिएन। अब अहिले जन्मिँदाखेरि देखेको भने कि अब यही नेमार, मेसी, रोनाल्डो। अब मेसी रोनाल्डो तिन, अब दुइटा आउट भयो, अब पालो मेसीको आउट हुने।
र अब मेस्सीको कुरामा छ है, मेस्सीको म्याच अब आज इजिप्ट विरुद्ध छ, त्यो म्याचलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
हुन्छ। अब त्यो म्याचलाई चाहिँ मैले ओभरअल नै भन्ने हो भने अब रोनाल्डो जसरी नै प्लेनमा गयो, अब चाहिँ मेसी चाहिँ बाकसमा जाने हो कि, किनकि इजिप्टतिर त मम्मीहरू बाकसमा हुन्छ नि त, टक्क बाँधेर इजिप्टको टिमले नै डिफेन्सहरूले टक्क लाएर मेसीलाई चल्न नदिएर त्यो टेप टाँसेर जब एउटा चिजलाई अडाउनु पर्छ नि त, जस्तै अब हामीलाई केही चिज भाँचियो भने त हामीले टेप टाँसेर अडाउँछ नि त। अब मेसीलाई पनि एक ठाउँमै स्थिर रहने हो कि जस्तो लाग्छ मलाई चाहिँ इजिप्टको गेममा चाहिँ। इजिप्टलाई चाहिँ सजिलो छैन हुनु उनीहरूलाई, किनकि डिफेन्डिङ च्याम्पियन हो, अलिकति गाह्रो हुन्छ। तर ओभरअली नै इजिप्टले चाहिँ धेरै माइन्डसेट लिएर आएको छ योपालि, किनकि धेरै अगाडि बढिसकेको छ नि त, यतिसम्म बढेको थिएन। अब टिम पनि राम्रो छ, म्यान सिटीको प्लेयर छ एकजना, अब मोहम्मद साला त भन्नै पर्दैन, प्रिमियर लिगको त भइहाल्यो ऊ त, अब ऊ त अब डेन्जरै भइहाल्यो, मोहम्मद साला पनि डेन्जरै हो हुनु पनि।
मार्मोस, ओमार मार्मोस।
अब ओभरअली नै त्यत्रो मतलब अब अर्जेन्टिनालाई त त्यस्तो गाह्रो नपर्नु पर्ने टिम हो, किनभने हेड टु वाइज हेर्ने भने त सधैँ अर्जेन्टिनाबाट सबै तलै देख्छ, किनभने उनीहरू नम्बर 1 भएपछि अब नम्बर 2 नम्बर 3 भनेको तलै देखिन्छ। तर as a compare team compare गर्ने हो भने चाहिँ अर्जेन्टिनालाई सजिलो छ, तर इजिप्ट पनि यत्तिकै आएको होइन। तर भने त मैले मेसीलाई रोक्यो भने यो टिम रोकिन्छ यहीँबाट।
र तपाईँलाई पनि त्यही क्वेसन गर्न चाहेँ।
मलाई त अब अर्जेन्टिना डिफेन्डिङ च्याम्पियनलाई हराउनु त अब गाह्रै छ इजिप्टलाई। अब एक दुईजना प्लेयर उहाँले भने जस्तै अब मोहम्मद साला र ओमर मार्मुसी हो भने त त्यहाँनिरको अलिकति चम्क्यो, अस्ट्रेलिया नै पेनाल्टीमा जितेर आयो। अब जे होस् अर्जेन्टिनाको अब मेन भन्ने हो भने अब पोर्चुगलसँग कम्पेयर गरौँ न, अब पोर्चुगलको टिम हेर्ने हो भने अर्जेन्टिनाको भन्दा पेपरमा त अब कति खतरा कति खतरा, तर युनिटी छैन क्या। अब अर्जेन्टिनामा हेर्ने हो भने त्यस्तो कि प्लेयर छैन, तर युनिटी छ क्या, अनि त्यो चाहिँ म्याटर गर्छ। अब मिडफिल्डमा अब सबैको वर्क रेटै राम्रो, सबैको एट्याकिङ सबै राम्रो छ। अब एन्जो फर्नान्डेज, म्याकलिस्टर र होइन उसको डिपलको, अब मेसीको त अब कुरै गर्नु परेन, यत्रो 39को एजमा भरि अब एम्बापे हलान्डसँग ऊ कम्पिट गरेर आएको गोल्डन बल गोल्डन बुटको लागि। अब केही गर्नु परेन। अझै अल्भारेज अझै आफ्नो फर्ममा आइरहेको छैन, त्यही पनि अब मलाई चाहिँ जे होस् सबै युनिटी, अब सबै म्यानेजमेन्ट, अब कोचको पनि लास्टै राम्रो म्यानेजमेन्ट छ। जे होस् इजी आनन्दले जे होस् मलाई चाहिँ अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ यो गेम त।
त्यही मेसी रोकियो भने यो टिम रोकिन्छ यहीँबाट, अन्त्य हो।
मेसी
र
मेसी रोकियो भने यो टिम रोकिन्छ।
मेसी रोक्यो भने रोकिन्छ, तर जस अल्भारेजको पहिला पनि अब नकआउट स्टेजमैबाट चम्केर आयो उतापट्टि पनि, अब नकआउट स्टेजमा चाहिँ अल्भारेजले फेरि केही गर्न सक्छन् जस्तो लाग्छ मलाई।
अब यो भनेको सधैँ एक नासो पनि हुँदैन, टिम हो।
अब
मैले भने त अब सधैँ एउटै अब मतलब एउटै प्लेयरले एक तरिकाकै गेम देखाउँदा पनि देखाउँदैन। मेसीको यो भनेको अहिलेको सब वर्ल्ड कपै सबभन्दा बेस्ट प्राइम फर्म हो यो। सब मेसीको फ्यानले पनि यो एग्री गर्छ होला, यस्तो प्राइम फर्म मेसीको थिएन क्या वर्ल्ड कपमा। किनभने पहिला पहिलाको वर्ल्ड कप भनेको प्लान्टीमै गोल हान्ने प्लेयरले अहिले प्लान्टी पनि चाहिँदैन उसलाई, उसले गेममै गोल हानिरहेको छ क्या। अहिले ऊ मात्र चलेको देखिरहेको छ नि त अहिलेसम्म। अब एउटा मतलब युनिटी छ टिममा, एकदम राम्रो युनिटी छ।
अर्जेन्टिना टिममा
त्यही युनिटी भएको टिम अहिले पोर्चुगल पनि भएको भए सायद अहिले वर्ल्ड कपमा देख्न पनि पाउँथ्यौँ, अलि अगाडि स्पेनलाई हराउँथ्यो पनि होला। तर म अब एज अ स्पेन फ्यान भए पनि भन्छु म हराउँथ्यो होला, तर युनिटी नभएपछि टिममा अब फेरि कहिलेकाहीँ भरिपूर्ण स्टार यस्तो क्या फेरि कस्तो भने अब रोनाल्डो हटेपछिको म बन्छु स्टार भन्ने थालेपछि अलिकति गाह्रो हुन्छ। इगो क्लासेसहरू उसले भनी पनि हाल्यो, अब तँभन्दा म के भन्ने, अब दाजुभाइमा पनि हुन्छ, यो त फुटबलको कुरा हो, देशको लागि पनि इगो राख्नु त नहुने हो। तर कपमा कप जित्छु भन्ने इगो राखेको भए अहिले सायद अगाडि बढ्थ्यो। अब आफ्नो आफ्नोमा को ठुलो को तल भनेपछि गाह्रो हुन्छ। अब मेसीको उमा त मेसी बाहेक सबै बच्चा हुन्, मेसीले पनि मेसी मतलब ओभरअली नै हेर्ने भने मेसी बाहेक सबैजना भनौँ न वर्ल्ड कप जिताएको सबैले गर्दा पनि उनीहरू आफूले पनि इन्टरभ्यू दिनु पऱ्यो भने मैले जिताएकै मेसीको लागि भन्छ, त्यो सम्मको हुनु पऱ्यो एउटा टिममेट्स। कस्तो भने अब म्याराडोनाले जितेपछि मेसीलाई एउटा डर पनि थियो, किनकि कतिचोटि त सन्यास लिने उ गर्ने उ गर्ने सन्यास लिने फेरि उ गर्ने, तर एउटा स्टार ल्यायो, ल्याएपछि त त्यहाँको टिमले पनि भन्छ, आफू उनीहरूको कोच सबैले भन्छ मेसीको लागि नै जितेको, मेसीलाई नै। अब योपालि रोनाल्डोलाई पनि त्यही थियो, तर त्यो चाहिँ मुखले मात्र भयो, गेममा देखिएन। तर उतापट्टि मेसीको चाहिँ मुखले पनि भयो, गेममा पनि देखियो। अब इजिप्टलाई नसकिने होइन, सकिने उपाय धेरै छ। ऊ अर्जेन्टिनासँग डिफेन्स पनि राम्रो छ अर्जेन्टिनाको, मिड त झन् कुरै नगरौँ। मेसी त अब ऊ त भनौँ न मेजिकल प्लेयरै भनौँ न अलिकति, जे होस् ओभरअली नै हेर्ने हो भने त उसले त मिडबाट नै खेलिदिन्छ नि, स्ट्राइकर खेल्नु स्ट्राइकर नै खेलिदिन्छ, गोल हान्नु पऱ्यो गोल नै हानिदिन्छ, पास निकाल्नु पनि पासै निकालिदिन्छ। तर इजिप्टको तुलनामा गर्दाखेरि चाहिँ टिम त राम्रो छ अर्जेन्टिना, तर योपालि चाहिँ इजिप्टले अलिकति हाम्मे हाम्मे गरेर अलिकति गेम चाहिँ वान साइड नभए, अर्जेन्टिनालाई वान साइड नबनाए पनि इजिप्टले चाहिँ ओभरअल जित्छ जस्तो लाग्छ। किनभने एउटा प्लेयरलाई अलिकति सुस्तारै रोकिदियो भने पनि अलिकति गाह्रो हुन्छ नि त टिमलाई, अर्जेन्टिनालाई। अहिले त अर्जेन्टिनाको मेसी मात्र चलेको देखेको भएर चाहिँ अब त्यति बेला चले अरू प्लेयर चलिदियो भने त अब यसमा त भन्नै सकिँदैन। अब हामीले हेर्ने भने त पासको गेमहरू हेर्ने हो, पासको गेममा त अब मेसीले नै गोल हानिरहेको, मेसीकै पासमै गोल भइरहेको भने त अब मेसी एकजना रोकियो भने त टिम पनि यहीँबाट रोकियो, सायद बाकसमा घर जाने दिन पनि आउँछ यति रोकियो भने।
र निको पाजको कुरा गरौँ है, तपाईँ आफ्नो टिममा निको पाजको कतिको प्रभाव परिरहेको छ अहिले?
निको पाज त अब अहिलेको अब यङ ट्यालेन्ट भनौँ, अब अहिले मेसीको र उसको गेम प्लेइङ चाहिँ अब लगभग एउटै छ, त्यही भएर चाहिँ अब उसले चान्स नपायो। अब मेसीको अब यो पछि त यो वर्ल्ड कप पछि खेल्दैन होला, त्यसपछि अब निको पाजै हो। निको पाज धेरै राम्रो लाग्छ। एउटा गेममा चाहिँ चान्स पाएको थियो उसले लास्ट गेममा ग्रुप स्टेजको, लास्टै दामी लाग्यो मलाई उसको गेम। म त उसलाई फलो पनि गर्छु, कोमोमा खेल्छ ऊ सिरियामा, मैले उसलाई फलो पनि गर्छु, जस मलाई राम्रै लाग्छ ऊ। अब जस मेसी पछि अब उसकै एरा हो।
र उहाँले भन्नुभयो मेसीलाई रोक्यो भने पुरै टिम रोकिन्छ, त्यो कुरोलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ तपाईँ?
त्यस्तो त हुँदै हुँदैन, किनभने डिफेन्डिङ च्याम्पियन हो, मेसी मात्रै होइन, मेसी त हो तर पनि मेसी मात्रै होइन, टिममा धेरै राम्रो राम्रो प्लेयर, लौटारो मार्टिनेज अब सिरियाको लगभग लगभग वान अफ the best प्लेयरै हो क्या ऊ, तर उसको इगो चाहिँ छैन क्या। जे होस् मेसी भएपछि ऊ सेकेन्ड बेस्ट थर्ड बेस्ट हुन पनि रेडी छ, उनीहरूको सबै कुराहरू राम्रो छ, टिम प्लेइङ राम्रो छ, तर मेसी मात्रै पनि होइन एउटा पुरै भनिदिने हो भने मेसी पनि एउटा पार्टै हो, तर मेसीले चाहिँ अलिक बढी क्यारी गर्छ भन्ने मात्रै हो। तर अर्जेन्टिनाको टिमै राम्रो छ, डिफेन्स पनि त्यस्तै राम्रो छ, किपर इमी मार्टिनेजको त कुरै नगरौँ, अब जे सबैजना राम्रो छ। अब अल्भारेजहरू आउने फर्ममा आउने बाँकी छ, जे होस् अर्जेन्टिना टिमै राम्रो हो, मेसी मात्रै भन्दा पनि टिमै राम्रो छ।
र आज के हामी मेसी म्याजिक, फेरि पनि मेसी म्याजिक देख्न पाउलौँ त आज?
मेसीको म्याजिक त अब लगभग लगभग हामीले देखिसक्यो, 7 गोल हानिसक्यो, अब प्राइममा भएको हलान्ड र एम्बापेसँग कम्पिट गरिरहेछ, योभन्दा बढी मेसीको म्याजिक त के देख्ने हो र? त्यही पनि मेसीको अब आज म्याजिक त अब हामीले देख्ने नै छौँ।
कहिलेकाहीँ म्याजिक मिस्टेक भयो भने पनि अर्को म्याजिक अरूलाई लाग्छ, जस्तै घानाको काला जादुले मैले गर्दाखेरि कतिवटा टिमै यहाँ हान्नुपर्ने टिमले पनि खाइदिरहेको थियो।
घानाको
अब त्यो म्याजिक चाहिँ अब भन्न मिल्छ एज अ प्लेयर ऊ म्याजिक हो, तर कहिलेकाहीँ म्याजिक पनि उल्टो हुँदाखेरि अर्को टिमलाई सजिलो भएको पनि देखिन्छ नि त। अब त्यो चाहिँ फेरि उमा गयौँ हामी सुपर नेचुरल पावरतिर गयौँ, तर यो त फिजिकल र फिटनेसको कुरा हो फुटबल भनेको त। अब उहाँले भने जस्तै चल्न त्यो त फेरि कस्तो भने अब फेरि कहिलेकाहीँ 90 मिनटसम्म चल्दैन, तर 13 मिनटमै गएर गोल हानिदियो भने त नचल्ने प्लेयरले गोल हानिदियो भने त त्यो त भन्नै सकिँदैन। तर प्लेयर नचल्न मतलब मेसी बाहेक अरू नचल्ने प्लेयरहरू भन्न खोजेको होइन, तर अहिलेको हामीले हेरिरहेको गेममा चाहिँ मेसी नै चलिएको देखेको भएर मात्र मैले मेसीलाई चलेको भन्न धेरै चल्यो भन्न खोजेको हो। टिम चाहिँ उस्ताएर मेसीलाई मात्र अलिकति देखियो भन्न खोजेको। अब यति मेसी नै रोकियो त्यति बेला फेरि मेसी रोकिएर फेरि अन्य प्लेयर चल्दियो भने पनि अर्जेन्टिनालाई राम्रै फाइदै भयो। तर ओभरअली नै इजिप्टले पनि बुझेको छ होला यो कुरा त, अब हामीले भन्दा पनि धेरै जस्तो त इजिप्टले बुझेको होला कसरी खेलाउने के गराउने। एउटा त अब प्रिमियर लिगसँग खेलेको एक्सपिरियन्सले अलिकति टिमलाई पनि एउटा मोटिभेसन गर्छ, टिमलाई मोहम्मद साला जस्तो प्लेयर भएपछि त अलिकति मोटिभेसन हुन्छ टिममा। तर ओभरअली नै अब टिम वाइज म अझै पनि भन्छु, टिम वाइज हेर्ने नै हो भने अर्जेन्टिना धेरै अगाडि छ। हेड टु हेड वाइज एउटा प्लेयरको पर्फर्मेन्सदेखि हेर्ने हो भने हेड टु वाइज अर्जेन्टिना अगाडि छ। तर मलाई चाहिँ अलिकति यो प्लेयर नचलिएको, अरू प्लेयर नचलेको कारणले चाहिँ मैले आज इजिप्टलाई चाहिँ चुज गरेँ, किनभने इजिप्टको चाहिँ एउटा प्लेयरमा मात्र डिपेन्डेन्ट छैन अहिलेलाई। ओभरअल टिमै राम्रो छ, ब्यालेन्स छ, मतलब त्यस्तो धेरै अट्याकिङ पनि छैन, त्यस्तो धेरै मिडमा प्रब्लम पनि छैन, एउटा इगो क्लास पनि छैन, किनकि दुईवटा प्लेयर बाहेक अरू प्लेयर प्रिमियर लिगै खेलेको छैन, अब के क्लास लिने? लोकल लिग जस्तै अब उनीहरूको लिगहरू खेलिरहेको प्लेयरहरूलाई त अब प्रिमियर लिगसँग कम्पेयर गरेर तँभन्दा म ठुलो भन्दा पनि मिल्दैन। यहाँ त एउटै लेभलमा खेलेपछि मात्र हो नि त इगो क्लास आउने भनेको। त्यही हो, जो पावर ठुलो छ ऊ इगो, ऊमा पावर जसकोमा छ उसले इगो लिन्छ, जोमा छैन ऊ चुप लाएर बस्नुपर्छ। त्यही हो, टिममा पनि त्यही हुने हो। अब मेसीले यत्रो खेलिसकेको छ, अब ऊ एउटा फिफाको अब भनौँ न अलिकति वर्ल्ड कप जितिसकेको, अब गोल्डन बुट गोल्डन बल त गन्ने हो भने 8 9 8 7 7वटा कतिवटा पुऱ्याइसकेको छ। अब त्यो प्लेयरसँग कसरी इगो क्लास लिने, एउटा त त्यो लिन पनि मिल्दैन। अब यहाँ आएर रोनाल्डोमा चाहिँ इगो क्लास कसरी भयो भने अब एउटा त स्टार कसले लिएर आउने भन्ने बित्तिकै एउटा रोनाल्डो ओस्ताउँछ क्या। अब 30मा आएर पोर्चुगलले जित्यो भने रोनाल्डो ओस्तायो नि त। एउटा फेरि उसले हाम्रो के अरे यो नामै बिर्सेँ फेरि, ब्रुनो फर्नान्डेसले जिताइदियो भने त ऊ त हिरो भयो नि त पोर्चुगलको। यहाँ त कन्ट्रीको लागि हिरो भन्ने कुरा पनि आयो क्या। अब रोनाल्डो हटेपछि ठ्याक्कै 2030मा पोर्चुगलले वर्ल्ड कप जित्यो भने त हिरो को हुन्छ? ब्रुनो फर्नान्डेस हुन्छ, उसले हिरो हुन्छ। त्यस्तै हो क्या मैले भन्नु खोजेको चाहिँ। इगो क्लास चाहिँ एउटा लेभलमा प्लेयरमा हुन्छ। अब म इजिप्टमा चाहिँ हुँदैन इगो क्लासेस, त्योमा चाहिँ अब दुईवटा प्लेयरले प्रिमियर लिग खेलेपछि त देशको लागि खेल्न थालेको छ। अब ढुक्क छु म, अर्जेन्टिनालाई टिम राम्रो छ तर राम्रै तरिकाले घर पठाउँछ जितेर।
र हामी आज काला जादु सुपर नेचुरल पावरहरूको बारेमा एकछिन कुरा गरौँ है।
हजुर,
घानाको जुन मजिसियन थिए उहाँले काला जादु गरिरहेको थिए अर्जेन्टिना हराउनको लागि, र नेपालमा पनि धेरैजनाहरूले पूजा गर्नुभएको थियो, ब्राजिलको फ्यानले पूजा गर्नुभएको थियो ब्राजिल नहारोस् भनेर, पोर्चुगल फ्यानले पूजा गर्नुभएको थियो पोर्चुगल नहारोस् भनेर। त्यो काम चाहिँ गरिरहेको छैन क्या त्यो, र त्यो कुरालाई चाहिँ तपाईँहरूले कसरी हेर्नुभयो त?
मलाई चाहिँ सुरुमा यस्तो यो अन्धभक्त जस्तो कुराहरू यस्तोमा चाहिँ मलाई बिलिभ लाग्दैन सुरु कुरा चाहिँ मेन कुरा। अब त्यस्तो अब मेसीले गोल हान्छ, अब त्यो घानाकोले भने जस्तो हेरिकेनले एउटा गेममा गोल हान्छ अर्को गेममा गोल हान्न भन्ने जस्तो त्यस्तो मलाई चाहिँ बिलिभ लाग्दैन। जस्तो चाहिँ प्लेयरमै डिपेन्ड गर्नुपर्ने कुरा हो। अब उसको म्याजिक भन्दा नि मेसीको म्याजिकै ठुलो हो सुरु कुरा त। मेसीले गोल हान्छ कि हान्दैन उसले नै डिसाइड गर्छ त्यो कुरा चाहिँ। तर जे होस् मलाई चाहिँ अब त्यस्तो म्याजिकल त्यस्तो खालको कुरामा चाहिँ मलाई अलिकति विश्वास लाग्दैन मेन कुरा चाहिँ। तर जे होस् अब त्यस्तो मान्छेले मान्नेले पनि मान्छन्, नमान्ने त होइन, तैपनि मलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिक विश्वास लाग्दैन।
अब उसले भने जस्तै कुरामा म चाहिँ विश्वास गर्छु, किनभने पहिलेदेखि मतलब नेपालमा त पहिलेदेखि नै यस्तो चलनहरू आएको हो नि त। मतलब विश्वास गरेर विश्व हुन्छ भने विश्वास गर्दा राम्रो हो। अब हामी त पढालेखा मान्छे, हामी त विश्वास गर्दैनौँ, तर मान्छे मतलब अब हामीले हाम्रै बापालातिर पनि अब यस्तो गर्नुहुन्न, यस्तो गऱ्यो भने यस्तो हुन्छ, अब भूत लाग्ने मसान लाग्ने टाइपको कुराहरू हुन्छ नि त। अब त्यो कुरा फेरि फुटबलमा आएर हुँदैन, त्यो कहिले पनि त्यस्तो खालको ब्ल्याक म्याजिकहरू हुँदैन। तर विश्वास भनेको गर्नु, अब फेरि त्यही कुराले यदि प्लेयरलाई मोटिभेसन भइदियो भने त ल यो मेरो काला जादुको उसले गुरुले पनि जस्तै अब जित्छ भन्ने छ, अब खत्रै खेल्नुपर्छ है अब यो चाहिँ भन्ने त्यो मोटिभेसन लियो भने जित्छ। म त त्यो खालको मोटिभेसन उसले पोजिटिभमा लियो भने जित्छ, नेगेटिभमा लियो अब अपोनेन्टको टिमले ला यो धामीले नै अब हार्छ भनेपछि अपोनेन्टको टिमले नेगेटिभ वेमा लियो भने त ऊ त त्यो गेममा चाहिँ त्यो ऊ लियो भने त हार्यो। मेन कुरा त माइन्डसेट पहिला पनि सिधै क्लियर हुनुपर्छ। एउटा टिमले एक गोल हान्छ नि म दुई गोल फर्काउन सक्छु भन्ने एउटा क्षमता हुनुपर्छ टिममा। जस्तै अब अहिले अर्लिङ हलान्डकै कुरा गरौँ, उसलाई कसैले एक गोल फर्काउनु हान्छ भने उसले दुई गोल फर्काउन रेडी छ ऊ एनी टाइम। बल छुन्न धेरै, बल कटाउँदैन धेरै, तर उड्या होस् या गुड्या होस् हामीले टाउकोले हान्ने बल उसको खुट्टाको बल हो। देखेको छौँ नि त हामीले त प्रिमियर लिगको मात्र कुरा गरेन, यहीँ वर्ल्ड कपकै ब्राजिललाई रुवाइएको हो, हलान्डले रुवाइएको हो एक्लैले। ओभरअलली नै हेर्ने हो भने रेटिङ उसलाई रेटिङ पनि चाहिँदैन क्या, उसलाई खालि गोल हान्न पाए ऊ मेसी नै जस्तै भयो क्या एउटा, उसलाई गोल हान्न मात्र राखिएको गोल मेसिन, अनि उसलाई अब डार्क हर्स अब राखेकै गोल हान्नलाई, उसलाई गोल मात्र हान्ने बाहेक उसको कामै छैन अरू।
गोल मसिन।
अब त्यहीँ आएर अब ब्ल्याक म्याजिकको कुरा पनि गर्दै पोजिटिभ लिनु पऱ्यो, नेगेटिभ वेमा गयो भने खतमै हुन्छ। तर अब ओभरअलली नै अब उसले भने जस्तै कुरामा म चाहिँ विश्वास गर्छु, किनभने अब पहिल्यैदेखि चलिरहेको अलिकति हामी त नेपालीहरू अलिकति यस्तो कुरामा विश्वास पनि गर्छौँ, कति कुरा सत्य हुन्छ कति कुरा सत्य हुँदैन, तर सत्य भएको कुराहरू घटना पनि आएको छ नि त, त्यही कुरामा चाहिँ विश्वास गर्छु। तर फुटबलको कुरामा चाहिँ म विश्वास गर्दिनँ, त्यो चाहिँ अब कसरी फ्यानहरूले लिन्छ भन्ने कुरामा,
मैले पनि फुटबलको कुरामै भने, फुटबल कुरामा चाहिँ मैले पनि विश्वास गर्दिनँ यस्तो कुराहरू चाहिँ।
तर उतापट्टि चाहिँ विश्वास गर्छु, किनकि एज अ ह्युमन बिइङ सबै कुरामा साइन्समा मात्र बिलिभ हुनुहुन्न, त्यही हो।
र काजी ट्याक्टिक्सलाई एउटा क्वेसन है, जस्तै अब ब्राजिलको पनि पूजा फेल भयो है नेपाली फ्यानले गरेको, अनि पोर्चुगलको पनि फेल भयो र एज अ अर्जेन्टिना फ्यान तपाईँ
हजुर।
ब्राजिल पनि फेल भयो अनि अस्ति इक्जाममा पूजा पनि फेल भएछ। यो त फेल भन्ने कुरा अब तिमी अझै पनि कस्तो भने यो होम हालेर कस्तो भने एकचोटि रुटिङ अफ नेपाल बन्दमा मैले देखेको थिएँ के अरे डिबी परोस् भनेर होम हालेको, तर डिबी परिदियो। अब त्यो अब फेरि अब नेपालमा जसले डिबी भऱ्यो सबैले होम हालेर सबलाई पर्ने पनि होइन। त्यो चाहिँ एउटा कस्तो भने एउटा अब कस्तो भने 100 जनामा 100 जनाले गरेको छ भने एक न एकजनालाई त पर्छ नि त। अब त्यो कुराले हामीले त्यो कुरामा बिलिभ गऱ्यौँ नि त। अब रियल्ली एकजनाले मात्र गरोस् न, त्यसलाई पऱ्यो भने फेरि त्यसले त्यसलाई बिलिभ गर्छ नि त। मैले भन्नु खोजेको त्यो चाहिँ कस्तो भने अब पूजा गरेर भने मैले भने पूजा पनि फेल भएको हो, पूजा पनि ब्राजिलको फ्यान थियो तर पूजा पनि फेल भयो होइन। तिमीले भनेको कुरा पनि यस्तै खालको लोजिकल एन्सर दिएँ, तिमीले तरिकाको एन्सर दिएँ। उसले सोध्यो अब कस्तो नि ब्राजिलको फ्यानले पूजा गरे ब्राजिलको फ्यान नि गए, पोर्चुगलको फ्यानले पूजा गरे थिए पोर्चुगल नि गए। अब यहाँ कस्तो भने पोर्चुगलको फ्यानमा पनि पूजा थियो होला नि त, अझ भगवान् पनि थियो होला क्या नाम।
एकछिन म उहाँलाई क्वेसन गरेको थिएँ मैले, एज अ अर्जेन्टिना फ्यान उहाँ हुनुहुन्छ नि, होइन?
ए तपाईँ पनि पूजा गर्नुहुन्छ भनेर खोजेको
पूजा गरिदियोस् वा अरूले नगरिदियोस् फ्यानहरूले त्यो के
होइन? यस्तो हो, पूजा किन गर्नु पऱ्यो? उसको टिमले पूजा गरिसकेको छ नि त। अम्बानीकोमा गएर शिवजीलाई पूजा गरेको छैन र? अब ऊ त्यो पूजा गऱ्यो भन्दैमा अब जित्छ भन्न मिल्दैन। मैले भन्नु खोजेको कस्तो मैले भनिसकेँ, त्यही पूजा गरेको टिम पनि पूजा फेल भयो भने चाहिँ अब हिजो ब्राजिल फेल भयो, अब पोर्चुगल फेल भयो, अब के थाहा अर्जेन्टिना नै फेल हुने हो कि।
यसलाई चाहिँ हामीले कसरी लिन सक्छौँ भने इन्डियाको जुन इन्डियाको भगवान् छ नि, इन्डियाको भगवान् चाहिँ सबैभन्दा ठुलो रहेछन् भन्ने बुझिन्छ।
अम्बानी
किनभने
अनि पशुपतिको भगवान् चाहिँ ठुलो होइन भन्नु खोजेको तिमीले? पशुपति हो नि त सबभन्दा ठुलो त अनि हिन्दूको त।
जस्तै ब्ल्याक म्याजिकलाई पनि फेल खाइदिरहेको छ मेस्सीले, मेस्सी
अब अस्तिकै मेरो साथीले आएर पनि यहीँ बसेको कुर्सीको साथीले पनि मलाई भनेको हो, त्यो घानाको ब्ल्याक म्याजिक त रोनाल्डो टोड्छ भनेको थियो। अब न टोड्न टोड्यो तर कसरी टोड्यो भन्ने कुरा हो। अहिले टिमै टोड्नु पऱ्यो यस्तो। अब त्यो त्यस्तो ब्ल्याक म्याजिकतिर नजाऊँ, यस्तो क्वेसन चाहिँ नगरौँ होला, किनभने फेरि यहाँ आएर धामी झाँक्री लगाइदिएला भन्ने डर भयो टिममा।
यस्तो हो मेन कुरा त ब्राजिलले पूजा गरे होइन, अब त्यो हलान्डले तोड्यो हो कि, त्यो ब्राजिलले पूजा गरेर हारेको होइन कि हलान्डले 2 गोल हानेर चाहिँ हारे हो।
टोड्यो त्यही
पोर्चुगललाई पनि स्पेनसँग हारे हो, स्पेन जस्तो दामी टिमसँग। अब अर्जेन्टिना फ्यानले पूजा गरे नगरे नि त म्याटर गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। जित्न त मलाई यसै नै जित्छ जस्तो लागिरह।
होइन, यस्तो पूजा भन्दा नि आफ्नो मनदेखि नै बिलिभ्स हुन्छ नि। अब मनदेखि नै तिमी पनि अब यसो मन्दिरतिर गयौँ भने पनि ल भगवान् है मलाई चाहिएको सबै कुरा पुरा होस् ल है, योपालिको वर्ल्ड कप अर्जेन्टिना त्यो जिताओस् है, जितोस् है, या स्पेनले जितोस् त भन्छौँ क्या हामीले, त्यो नर्मल्ली भन्छ नि त।
अँ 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 त्यो त पाइयो।
तर मैले भन्नु त्यो पूजाको त्यो बिलिभ्सले गएर वर्ल्ड कप जित्ने होइन नि त।
त्यसले म्याटर चाहिँ गर्दैन।
मैले भन्नु खोजेको त्यो इन्डिभिजुअल र अनि अर्काको देशको लागि अलिकति फरक छ नि त।
अँ
मेन कुरा भन्नु खोजेको आफ्नो आफ्नो लागि अब कस्तो नि, अब एउटा त कस्तो भने एउटा यो उ गर्नलाई पनि एउटा भाइरल हुनलाई पनि एउटा
भ्युज निकाल्नको लागि।
अँ
भ्युज र या भाइरल हुनको लागि पनि गरिएन। अब त्यो त्यस्तै गर्न अब त्यसले गरेर जित्छ भने त म ढुन्दा नै पूजा अहिलेदेखि नै यहीँ धामी उलेर आएर धामी झाँक्री हुन्छ या कोही हुन्छ या फुक्न सुक्न लगाएर जे होस् बवालै गरिदिनु यहाँ होइन। त्यो स्पेनलाई वर्ल्ड कप लगालग हरेकचोटि वर्ल्ड कप त्यो उनी अरूले सोच्नै नपरोस् न।
स्पेनलाई जिताइदिन्छु भनेपछि
त्यही धामी झाँक्री, अब त्यही धामी झाँक्रीले गर्दा पनि अब म पोलिटिक्सको कुरा पनि आएँ, त्यही धामीले झाँक्रीले गर्दा पनि शेरबहादुर देउवाले पिटा खायो, छौँचोटि प्रधानमन्त्री तपाईँ बन्नुहुन्छ भनेर खायो नि त पिटाइ उसले। तर त्यो कहिलेकाहीँ त्यो कुराले पोजिटिभनेस पनि लिएर आउँछ, कहिलेकाहीँ नेगेटिभनेस पनि लिएर आउँछ। अब पोजिटिभ भनेको चाहिँ फ्यानले त्यस पूजा गरिदिएको छ, अब हामीलाई उनीहरूको विश्वासै तोडिदिनु हुन्न, भगवान्प्रतिको विश्वास तोडिदिनु हुन्न भनेर खेल्यो भने जित्छ।
अँ
अब नेगेटिभ वेमा सोच्यो भने त गाह्रो छ। तर ओभरअली नै पूजा गरेर जितिने होइन, गेममा एउटा टिममा एउटा टिम अप नभएसम्म त यो पूजा र पूजाले हारेको भइसक्यो, गाह्रो छ यहाँ।
र अब हामीले कुरै गर्नु भने यो आजको म्याचमा अर्को कोलम्बिया भर्सेस स्विजरल्यान्ड पनि छ।
हजुर।
र कोलम्बिया चाहिँ जुन मेस्सीको टिम अर्जेन्टिनासँग फेस गर्दै आएको छ कोपा अमेरिकामा, अर्जेन्टिनालाई सबैभन्दा ठुलो हेडेक भन्न सकिन्छ कोलम्बियालाई। र आज कोलम्बिया भर्सेस स्विजरल्यान्डमा चाहिँ तपाईँले कस्तो हेर्नुभएको छ त आज त्यो म्याचलाई?
आज स्विजरल्यान्ड पनि अब राम्रै छ नि त युरोपको भइहाल्यो, तर मलाई चाहिँ अलिकति कोलम्बियाको अब पोर्चुगलसँग पनि हामीले गेम देखेकै हो, राम्रै खेल्छ। त्यस कोलम्बिया नै अगाडि बढ्छ जस्तो लाग्छ। अनि अर्जेन्टिनाले नि अब यता इजिप्टलाई जित्दै कोलम्बियासँग पर्छ जस्तो लागिरहेको। कोपा अमेरिका फेरि रिपिट हुन्छ जस्तो लाग्छ फाइनल मलाई। अर्जेन्टिनालाई यहाँनिर चाहिँ अलिकति टफ हुनसक्छ। जे होस् मलाई यताबाट कोलम्बिया र आज अर्जेन्टिनाले चाहिँ जित्छ जस्तो लागिरहेछ।
अब यसमा चाहिँ म पनि किनभने अब अर्जेन्टिनालाई टफ अपोनेन्ट नपरेको कारणले चाहिँ म आज कोलम्बियालाई नै सपोर्ट गर्छु। किनभने हामीलाई त यस्तो हो, हामीलाई त अर्जेन्टिना, म पनि स्पेनको फ्यान भएर हामीले अब यति अगाडि बढ्यो भने हाम्रो अर्जेन्टिनासँगै पर्ने। म चाहिँ के चाहन्छु, मैले अस्ति नैदेखि पनि भनेको, स्पेनले कि पोर्चुगल भेटोस् कि अर्जेन्टिना भेटोस्, हामीले चाहेको भनेकै मलाई त ठुल्ठुलो टिमसँग जितेर वर्ल्ड कप जितेकोमा म खुसी हुन्छु। मलाई यो सानो सानो टिमबाट जितेर आएर सेमी फाइनल क्वार्टर फाइनलमा इजी तरिकाले जानुभन्दा पनि मलाई बरु कि म सुरुमै निस्किदिन्छु कि सुरुमै ठुलो टिम निकालिदिन्छु। त्यो अलिकति म फेरि ओभर कन्फिडेन्ट नै हो, मेरो टिममा चाहिँ म ढुक्क छु। अब एज अ मैले भनिहालेँ स्विजरल्यान्ड र कोलम्बियाको कम्पेयर गर्ने हो भने कोलम्बिया धेरै छ, युरोपमा त बिछोडिएको टिम हो स्विजरल्यान्ड भनेको, वर्ल्ड कप त आइरहेको छ तर त्यस्तो खासै इम्प्याक्ट गरेको छैन। तर अब कोलम्बिया भनेको त कोपा अमेरिकातिर अलिकति चलबल दिइरहेको टिम, त्यही माथि गोल्डन बुटको दावेदार पनि छ नि त हाम्रो पहिलाको त जेम्स रोड्रिगेज जितेको पनि हो। अब जितेको भएर मात्र पनि भनेको होइन, उसले गेम सेन्स एउटा रियल मड्रिडमा खेलिसकेको एक्सपिरियन्स पनि छ। एज अ टिम उहाँको टिमहरू अलिकति प्रिमियर लिगहरूतिर देखेको प्लेयर पनि देखिएको छ, देखेको
लुइस डियाज।
लुइस डियाज बायर्न म्युनिकमा।
लुइस डियाज भनौँ न, देखेको बायर्न म्युनिकमा छ, बोन्डसलिगा लिग हो त अब कडा बोन्डसलिगाकै प्लेयर हेरिकेन कहाँको सुपर स्टारको कुरा पनि आएको थियो त्यति बेला। अब बोन्डसलिगा पनि राम्रै लिग रहेछ भन्ने थाहा पाएँ यहीँबाट चाहिँ। अब मैले त्यस्तोमा चाहिँ प्रिमियर लिगसँग कम्पेयर चाहिँ गरेको थिइनँ बोन्डसलिगालाई। अब हेरिकेन चलेको अनुसारले त बोन्डसलिगै खत्रै रहेछ भन्नु मिल्छ अहिलेलाई। अब त्यही हो, टिम वाइज त अब कोलम्बिया नै अगाडि हो, तर म आज कोलम्बियालाई सपोर्ट गर्छु किनकि यति अब अर्जेन्टिना अगाडि बढ्यो भने एउटा फेस कोलम्बिया चाहिँ अलिकति स्ट्रङ्गेस्ट टिम देखिन्छ, तर इजिप्टले चाहिँ सायद इजिप्ट र कोलम्बिया पर्न सक्छ। म चाहिँ अर्जेन्टिनालाई जस्तै बाकसमा भन्ने कुरा गरेको थिएँ नि, मम्मीलाई जसरी बाकसमा त्यो डोरी बाँधेर राख्छ नि त्यसरी मेसीलाई बाँधिदियो भने यो टिमै एउटा टिममा बाँधिएको टिम सायद फुस्किन गाह्रो हुन्छ, जस्तै सुपर ग्लु जस्तै हो क्या। अब टाँसिदिने, अब मेसीलाई चल्न नदिने, चलेन भने त टिम त ध्वस्तै भयो, त्यसपछि त अब घर जाने। अब भने त अब 7 अप्रिलमा रोनाल्डो घर गयो, कति अप्रिलमा ब्राजिल गयो, अब मेसी जान्छ सब भोलि, अब आजको अप्रिलमा जुनमा
र आजको म्याचको प्रेडिक्सन लिउँ ल, दुइटै म्याचको। पहिला हामी दुवैजनाबाट पहिला हामी अर्जेन्टिना भर्सेस इजिप्टको प्रेडिक्सन लियौँ
अर्जेन्टिना। मेरो त कस्तो छ भने अब यहाँ 12 गोलै भन्न मिल्दैन, 5 गोल भन्न मिल्दैन, टिम वाइज अलिकति स्ट्रङ्गेस्ट टिम छ दुइटै, तर ओभरअल नै 3-2 हुन्छ। जस्तै अब यता इजिप्ट 3 अर्जेन्टिना 2, यदि मेसी चल्यो भने 2 हो, नत्र मेसी चलेन भने चाहिँ गाह्रै छ टिमलाई, 0 नै हो, 3-0।
मलाई चाहिँ जे होस् अर्जेन्टिनाले क्लिन सिट खेल्छ जस्तो लागिरहेको छ, जस 2-0ले अर्जेन्टिनाले जित्छ जस्तो लागिरहेको मलाई चाहिँ।
क्लिन सिट भन्दा नि क्लिन नै हुनसक्छ, क्लिन बोल्ड अर्जेन्टिना क्लिनै हुनसक्छ अब यो वर्ल्ड कपबाट अब हार्यो भने त मैले भन्न बुझ्नु भने। अब दोस्रो गेमको कुरा गरौँ न, दोस्रो गेम त अब म त चाहन्छु कोलम्बियाले राम्रै खेलोस्, कोलम्बियाको विन होस्, सिधै 3-0 यहाँ 3-0 राखेँ, किनकि कोलम्बियाको स्विजरल्यान्डको तुलना गर्ने हो भने कोलम्बिया धेरै अगाडि बढिसकेको छ, त्यही 3-0 मेरो चाहिँ।
र दोस्रो गेम कोलम्बिया भर्सेस स्विजरल्यान्ड।
स्विजरल्यान्डले पनि गोल हान्छ जस्तो लागिरहेको मलाई चाहिँ। म चाहिँ 1-2मा कोलम्बियालाई नै लिएर जान्छु अगाडि। स्विजरल्यान्ड 1, कोलम्बिया 2।
हस् ल, गेम प्रेडिक्सन पनि लियौँ हामीले। अब त्यसपछि अर्जेन्टिना भर्सेस कोलम्बिया गेमलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त ल?
यो गेम चाहिँ लास्ट टफ हुन्छ अर्जेन्टिनाको लागि चाहिँ, बल्ल एउटा राम्रो ब्याटल पनि हुनसक्छ यो गेम चाहिँ।
स्ट्रेन्थ टेस्ट गर्ने होइन
स्ट्रेन्थ टेस्ट गर्ने, तर पनि अब कोपा अमेरिकामा पनि जितिरहेको हो, जित्न चाहिँ कोलम्बियालाई अस्ति भर्खर जित्या हो। अब हेर्ने नै हो भने चाहिँ अलिकति स्ट्रङ चाहिँ अर्जेन्टिनै छ युनिटी अनुसार, तर पनि लुइस डियाजहरू, जेम्स रोड्रिगेजहरू छन् त छन् कोलम्बिया पनि, तर जस यो गेम चाहिँ टफ नै हुन्छ। अनि फिजिकल त फिजिकल हुनु भइहाल्यो अब अमेरिकाको भएपछि, साउथ अमेरिकाको भएपछि, तर जस मलाई चाहिँ यो गेम चाहिँ टाइट हुन्छ जस्तो लाग्छ।
कोपा अमेरिका।
तर मलाई जस स्पेन ए हाम्रो अर्जेन्टिना नै हल्का अगाडि सेमी फाइनल जान्छ जस्तो लागिरहेको।
तपाईँ
अब यो कुरा मलाई सेम सोद्धाखेरि पहिला सुरु अर्जेन्टिना जाँदै जाँदैन, कोलम्बिया पर्दैन, कोलम्बियासँग इजिप्ट र कोलम्बिया हुन्छ, इजिप्ट र कोलम्बियाकोमा चाहिँ कोलम्बियाले फेरि जितेर उतापट्टि उसलाई स्पेनलाई भेट्छ। तर म चाहन्छु अर्जेन्टिना मसँग परोस्, तर दुर्भाग्य कुरा इजिप्टले हराइदिन्छ। अब पासको कुरा कोपा अमेरिकातिर कुरा गर्ने हो भने कोपा अमेरिका भने त अर्जेन्टिनाको त अब खुनखारै भइहाल्यो, ऊ त ब्राजिल र अर्जेन्टिना त। त्यसपछिको हामीले अलिकति नाम सुन्ने भने कोलम्बिया हो, प्याराग्वे, चिली, त्यस्तो अलिकति धेरै नाम सुनेको टिम पनि 10वटा कन्टिनेन्ट छ। अब 10वटामा त 5जना छिर्ने भनेपछि अब हिजो पनि कुरा आएको थियो, यति यही टिम ब्राजिललाई पनि कुरा गरेको थिएँ, यदि यही टिम लिएर ब्राजिलले युरोपमा भएको भए इटाली जस्तो बाहिरिन्थे, तर कोपा अमेरिकामा मतलब साउथ अमेरिकामा भएर अलिकति सजिलो भएको छ, किनभने एउटा टिममा 10जनामा दसैँजनामा 5जनै राम्रो भनेपछि अब 5जनामा गर्न मिल्यो ब्राजिललाई, जस्तो नराम्रो खेले पनि ब्राजिललाई गर्न मिल्यो, किनकि त्यस अरू ब्राजिलभन्दा अलिकति झन् नराम्रो टिम छ भने त सोच न, अब ब्राजिल अगाडि आइहाल्छ अभियसली कुरा। अब मैले भनिहालेँ, अब कोपा अमेरिकाको कुरा गर्ने भने अब अर्जेन्टिनाले जितिसकेको छ, अब यता आएर अर्जेन्टिना पर्दा नि पर्दैन कोलम्बियासँग, पर्ने भनेको इजिप्टको हो। मैले चाहिँ यो कुरामा प्रेडिक्सन गर्नै चाहेन, कोलम्बिया र इजिप्टमा चाहिँ कोलम्बियाले इजी होइन, अर्जेन्टिना र कोलम्बियाको मलाई प्रेडिक्सन गर्ने मन लागेन, किनकि म पर्दैन जस्तो लाग्छ मेरोमा चाहिँ।
र फेरि एकचोटि हामी काजी ट्याक्टिक्समै आउँ। तपाईँलाई अर्जेन्टिना डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना के फेरि पनि वर्ल्ड कप जित्ने चान्स देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
मैले अहिले पहिला पनि भनिसकेँ, मेरो योपालि पिक चाहिँ स्पेन नै हो। सुरु कुरा चाहिँ स्पेन नै हो।
तर अर्जेन्टिना पनि राम्रै छ। अब जे होस् सेमी फाइनलतिर पऱ्यो भने इङ्ल्यान्डसँग पर्न सक्छ, त्यहाँनिर चाहिँ टफ फाइट हुन्छ होला। कोलम्बियालाई जितेर इनकेस मैले भन्नु खोजेको चाहिँ क्वार्टर फाइनल जितेर यतापट्टि पऱ्यो भने चाहिँ सेमी फाइनल इङ्ल्यान्डसँग टफै हुन्छ। तर मलाई अर्जेन्टिना नै पुग्छ जस्तो लागिरहेको। फाइनलमा चाहिँ अर्जेन्टिना मैले देखिरहेको छु। अर्जेन्टिना र अब स्पेनलाई नै, अब फ्रान्ससँग त गाह्रै छ पऱ्यो भने सेमी फाइनलमा, तर स्पेन र मैले अर्जेन्टिना चाहिँ देखिरहेको छु। तर अब फाइनलमा चाहिँ जे पनि हुनसक्छ। अर्जेन्टिना पनि डिफेन्डिङ च्याम्पियन नै हो, राम्रै छ उनीहरूको पनि ऊ चाहिँ, तर अब हेरौँ के हुन्छ।
तपाईँले देख्नु भएको फाइनलमा चाहिँ फ्रान्स र अर्जेन्टिना नै हो?
होइन, मैले त स्पेन र अर्जेन्टिना।
स्पेन र अर्जेन्टिना। त्यसमा तपाईँ स्पेनलाई जिताउनुहुन्छ लास्टमा?
मलाई चाहिँ योपालि किनकिन स्पेनको management, team playing, squad depth हेर्नु न हिजो ल मिकेल मेरिनो र फ्याबियन रुइज लास्ट मिनटमा आएर मिकेल मेरिनोले गोल हानेर सकाइदियो नि, फेरान टोरेसको एसिस्ट ओपन सबमै आएको।
यस, फरान टोरेसको राम्रो असिस्ट दियो त्यो।
स्क्वाड डेप्थ चाहिँ यहीँनिर हो क्या म्याटर गर्ने, ठ्याक्कै लाएर क्या। अब ठ्याक्कै स्क्वाड डेप्थ आए, एउटाले एसिस्ट दियो, सबमा आएको एउटाले गोल हान्थ्यो, सक्यो नि त। स्क्वाड डेप्थ पनि राम्रो छ योपालि स्पेनको। मैले चाहिँ त्यो अनुसारले चाहिँ योपालि स्पेन चाहिँ मैले अलिकति फेभराइट देखिरहेको छु।
हामी त अब भने त मैले, हामी त अपोनेन्टको पनि, अपोनेन्टलाई पनि भनौँ न अपोनेन्ट पनि हाम्रो फ्यान रहेछ भन्ने मैले भने। अर्जेन्टिनाको अहिले मुखै सुन्यौ नि तिमीले उसको, अब म त बोल्न पनि चाहेन यो कुरामा।
हजुर,
अब हामी त कति हिरो छ भने अपोनेन्टको उसले नै अब डिबेट गर्न बसेको साथीले नै अब स्पेन खत्रै छ, फाइनल पऱ्यो भने स्पेनले जित्छ भनेपछि अब यो कुरामा मैले त अब फेरि बोलेँ भने अलिकति धेरै बोले जस्तो छ। हिजो त म ओभर कन्फिडेन्ट नै बोलेको थिएँ, अब आज पनि ओभर कन्फिडेन्ट नै बोलिदिन्छु म, के छैन, म मेरो टिममा विश्वास छ मलाई 100% छ। योपालि वर्ल्ड कप नजिते पनि सायद धेरैवटा देशको त वर्ल्ड कपै बिगारिदिएको हो नि त हामीले, पोर्चुगलको बिगारिसक्यो।
पोर्चुगलको बिगारिसक्यो।
अब त्यसपछि अगाडि बढ्दैछौँ, अगाडि पनि एक दुईजनाको बिगार्छौँ। फाइनलमा भनेको आफ्नो कुरा हो, फाइनलमा त अब पुग्नु त पुग्यो भने त राम्रै हो, अब पुगेर त अभियसली हो, खेल्न आएपछि जित्छौँ, खेल्न आएको जित्नको लागि खेल्ने हो। ए यत्तिकै नाम देखाउने, जस्तै स्कुल कलेजतिर जाने, नाम लेखाउने, पढ्न नजाने, नाम लेखाउने अनि एटेन्डेन्स गरेर घर जाने जस्तो कुरा होइन यो भनेको त। त्यसको लागि करोडौँ अरबौँ मान्छेले अब यहाँ अहिले त हामी नेपालको फुटबल नभएर हामीले अहिले नेपालको फुटबल वर्ल्ड कप भएको भए हामी अहिले यो अर्जेन्टिना, यो मेसी, यो रोनाल्डो भनेर उफ्रिँदा नै उफ्रिँदैन थियो।
प्रश्न गर्दैन,
अहिले हामी यहाँ अञ्जन विष्ट, यहाँ अहिले आयुष घलानलाई हामीले सपोर्ट गर्नुपर्ने ठाउँमा अहिले अर्काको देशलाई सहयोग अहिले सपोर्ट गर्नु परिरहेको छ। त्यो कुरामा चाहिँ अलिकति नराम्रो लाग्छ। अझ यहीँ कुर्सीमै बसेर
हो, आफ्नै कन्ट्रीको ट्याक्टिक्सहरू हेर्न पाए मजा आउँथ्यो।
आफ्नै कन्ट्रीलाई गर्न सकेको छैन, अब अझ आफ्नै कन्ट्रीलाई एनालाइसिस गर्न पनि पाएको छैन, कसरी एनालाइज गर्ने, गेमै
गेमै छैन।
गेमै छैन।
छैन। अब गेम भए पो ओभरअल्ली हो यस्तो यस्तो छ यस्तो, अब भन्न पनि के गर्ने, अब गेमै छैन। अब लोकल लिगको एनालाइसिस के गर्नु, त्यो पनि मिल्दैन। ऊ को प्लेयर कहाँबाट खेल्छ नि थाहा हुँदैन। लोकलमा गयो भने भोलि एउटा खेलेको त्यो प्लेयर अहिले उहाँ सिक्किममा गएर खेलिदिरहेको हुन्छ, सिक्किम खेलिरहेको प्लेयर आएर यहाँ काठमाडौँमा आएर लिगहरू खेलिदिरहेको हुन्छ लोकल लिग। एउटा म्यानेजमेन्ट छैन। म्यानेजमेन्ट मैले उसले पनि भन्यो स्पेनमा म्यानेजमेन्ट छ र अहिले वर्ल्ड कप जित्न सक्छ भन्ने क्षमता भयो। अब त्यही म्यानेजमेन्ट यति नेपालमा भएको भए अहिले नेपाल वर्ल्ड कपमा पुग्थ्यो। अब त्यही सँगै खेलेको टिम जोर्डन पुग्यो, अब नेपाल किन पुगेन भन्न मिल्छ। अब त्यो त अब हामीले अब भन्न सकेन, अब हामीले पुगाउन मिल्ने भए हामी पुगाउने सहयोग गर्छौँ, अब सक्दैन। अब त्यही हो, अब भने त अर्काको देशलाई सहयोग सपोर्ट गरेर अब यही नेपालको जर्सी लाउनु पनि के गर्नु, अब त्यही हो।
अब अहिले नेपाल जर्सी लाउनु त मन छ, तर के गर्नु होइन।
अब ओभरअल नै भन्ने नि, अब भने खेल्न जित्नको लागि आएर खेल्ने हो, अब हार्नको लागि खेल्ने होइन। अर्जेन्टिना पनि हार्नको लागि खेलेको होइन, डिफेन्डिङ च्याम्पियन हो।
होइन,
अब उनीहरूलाई पनि तारा बढाउने हुन्छ, एउटा मन हो, एउटा देशमा कस्तो भने ताराले नै देखाउने हो नि त। अब कसले कतिवटा जित्यो भनेर यो तारा नै हो, यो ताराको लागि नै मरिमेट्ने हो, ताराको लागि देशलाई पनि तारा। अब नत्र त कम्पिटिसनमा किन आउनु पऱ्यो, हार्छु भन्ने त एउटा मान्छे, एउटा जुनसुकै टिम, एउटा पनि जुनसुकै टिम होस् न, त्यो वर्ल्ड कपमा छिरेपछि ऊ हार्छु नै म सक्दिनँ है भनेर खेल्दैन उनीहरू, पुरै फुल मोटिभेसन फुल पोजिटिभनेस नै खेल्ने हो। अर्को अपोनेन्टले पनि त्यही गर्ने हो। यतिमा फरक हुन्छ कि त्यो कसरी खेलिरहेको भन्ने कुराले चाहिँ अलिकति उनीहरूले हार जितमा हुने हो। अब दुइटै टिमले राम्रो राम्रो खेल्यो भने नतिजा पनि हामीले देखेको छौँ, पेनाल्टीसम्म पुगेको छ। त्यो हो नि त मैले भन्नु खोजेको। हार्न आएको टिम पनि त होइन अर्जेन्टिना, पोर्चुगल पनि होइन, घर जान्छु भनेर आएको होइन। घर जान्छु भनेर आएको भए त लिस्टमा नाम पनि लेखाउँदैन थियो होला, वर्ल्ड कपमा किन आउनु भएको थियो र। अब मैले ओभरअल नै भन्ने हो भने अर्जेन्टिना पनि टिम राम्रो छ, तर अब एज अ कस्तो भने अब एज अ इजिप्टको गेम अलिकति हेर्दाखेरि चाहिँ अनि एज अ कम्पेयर अर्जेन्टिनाको टिम कम्पेयर गर्दाखेरि चाहिँ एउटा टिममा चलेको टिमको भएर मात्र मैले इजिप्टलाई अहिले सपोर्ट गरिरहेको हो जित्छ भनेर, नत्र ओभरअल त अर्जेन्टिना डिफेन्डिङ च्याम्पियन त अफकोर्स छिटै आउट भएको त सहन पनि सक्दैन अर्जेन्टिनाको फ्यानले। यत्रो डिफेन्डिङ च्याम्पियनले अलिकति छिटै आउट भएको त अलिकति हुँदैन नि त। तर एज अ भने त एज अ कम्पेयर अलिकति प्लेयर नचलेको कारणले चाहिँ मैले इजिप्ट लिएको हो। कहिलेकाहीँ दिनुपर्छ, अब त्यही हो, हार्टब्रेक नै हुनसक्छ या गुड मुड पनि हुनसक्छ।
हार्टब्रेक हुनसक्छ।
अब त्यही अब चाहिँ के भन्छ नि, त्यो त 12 बजे गेम थियो, अब हामी त 11-12 बजे नसुत्दैनौँ, गेम हेर्नुहोस् बिग्रिँदैन दिन, गेम हेर्नुहोस्।
9।
अब कस्तो नि, किन पनि बिग्रिँदैन भने यदि रोनाल्डो आउट नभएको भए चाहिँ दिन बिग्रिन्थ्यो होला हार्यो भए, किनकि रोनाल्डोको फ्यानले त उठीबास दिन्छ गरिदिन्छ। हिजो यदि रोनाल्डोले जित्यो भए त म उठीबासै लाग्थेँ, यहाँबाट जर्सी खोल्ने दिन आउँथ्यो। अब दुर्भाग्यको कुरा तपाईँहरूको सपना पुरा भएन, त्यसमा म दुःख छु। अब फेरि यो भिडियोमा लुगा खोलिदिन नि मिल्दैन उहाँको खुसीको लागि है, अर्को टी सर्ट लगाएन कि फेरि, नत्र खोलिदिन्थेँ। उहाँले मलाई कमेन्टमा आउँछ अब तेरो जर्सी फुस्किन्छ कि हाम्रो जर्सी फुस्किन्छ भनेर कमेन्ट आउँथ्यो।
फुस्काएको
अब फुस्कियो उनीहरूकै, अब दुःख नमान्नु। अब तपाईँ चाहनुहुन्छ मैले यो जर्सीमा देख्न चाहनुहुन्न भने म अर्को जर्सी लगाएर आउँछु भोलिदेखि, त्यही हो, कमेन्ट चाहिँ गर्नुहोस् होइन। त्यही भयो, अब वर्ल्ड कप जित्ने इच्छा पुगेन, तपाईँको यो इच्छा त म पुरा गरिदिन सक्छु नि त। यहाँ त फेरि फिफाको पावर पनि लाग्दैन, मेरो मनको कुरा हो नि त। त्यही हो, अब ओभरअल्ली भन्ने मैले त त्यही हो। अब जुन टिमले जित्छ बलियो टिमले जित्छ, उसले पनि भनिसकेको छ। अब स्पेनको गेम हेरिसकेको छ, स्पेनले योपालिको वर्ल्ड कप त
र अब अर्जेन्टिना लस भयो भने पनि धेरै प्रभाव पर्दैन जस्तो लाग्छ मलाई।
पर्दैन, रोनाल्डोको फ्यानले गाली गर्नै मिल्दैन। अनि एउटा कस्तो नेपालको कन्सेप्ट, तिमी बाहिरमा चाहिँ त्यस्तो हुँदैन, तर नेपालकोमा चाहिँ कस्तो छ भने ब्राजिलको हार्यो भने दुईतिरको पान्छ, अब यता रोनाल्डो हार्यो भने हिजो अर्जेन्टिनाको राम्रै पेलाइ खाख फ्यानको, नेपालको कुरामा है, बाहिर चाहिँ आफ्नो ठाउँमा छ खाएको छ, हार्यो स्टार त ल्याइस् बाबु भन्ने कुरा आयो।
मन त्यही
अब यति अब अर्जेन्टिनाले हार्यो भने चाहिँ सक्यो क्या, दुइटै हारेको टिममा पऱ्यो नि त, त्यो डिबेटै सक्यो कि। अब रोनाल्डो मेसीले एउटा तारा ल्याएपछि डिबेट सक्यो नि त, अब सक्यो नि त, अब के गर्ने कुरामा झगडा गर्ने कुरा पनि आएन नि त फ्यानहरूको यहाँ।
म चाहिँ के भन्छ भन्दाखेरि हिजो अब पोर्चुगलले स्पेनलाई जिते नै भयो, मेसी आज अर्जेन्टिनाले इजिप्टसँग हारेकै भए पनि मलाई चाहिँ खासै केही फरक पर्छ जस्तो चाहिँ लाग्दैन।
के लाग्छ त्यही कुरा होइन, तिमीलाई पनि त्यही लाग्छ होला नि त। तर वर्ल्ड कप जितेको भए त फेरि अलिकति इम्प्याक्ट पर्थ्यो नि त भन्न खोज्छु।
इम्प्याक्ट पर्थ्यो होला, तैपनि मलाई चाहिँ फरक चाहिँ पर्दैन, किन भन्दाखेरि अब मेसीले जिति पनि सक्यो, कम्प्लिट गरिसक्यो, मलाई चाहिँ खासै त्यो फरक पर्ला जस्तो चाहिँ लाग्दैन है।
अनि इन्डिभिजुअली तिमीलाई न यस्तो तिमीले सुन न, होइन त्यो तिम्रो कुरामा भयो, तिमीले इन्डिभिजुअलमा गइरहेको छौ नि त, तिमी त फुटबल लभर हो, तिमी बुझ्छौ हार जित सबैको हुन्छ, निराशपन सबैको पनि देखेको हो, मेसीको पनि देखेको हो, रोनाल्डोको पनि देखेको, नेमारको पनि देख्यो नि त। तर अहिलेको कुरामा चाहिँ यो इमोसनल भन्दा पनि अहिले कस्तो छ भने अब मेसीले त एउटा तारा ल्याइसक्यो, मैले भन्ने छु अहिले यदि मेसीले अगाडि आउट भएको भए चाहिँ रोनाल्डोको फ्यानले उल्कै मचाइदिन्थे यहाँ। ए मैले भने त तिमीलाई फ्यानको कुरामा आइरहेको छु, म यो कन्ट्रीकोमा कुरैमै आएको छु, उनीहरूको त बुझ्छन् क्या, रोनाल्डो मेसी दाजुभाइ नै हुन् क्या, उनीहरू पुरै मिल्छन् क्या, चिया खाने गर्ने गफ गर्ने हुन्छ क्या, हामी मात्र हो नि त उफ्रिने, यहाँ अहिले उफ्रिनु परिरहेको, ए यो टिमले हार्छ यो टिमले गर्छ, उफ्रिने हो नि त यहाँ आएर त।
फ्यानले त गर्छन्।
अब फ्यान भनेपछि आफ्नोलाई त जिताउनुपर्छ भने त हुनैपर्छ नि त, उनीहरूको टर्म भने उनीहरूको पार्टनर ऊ भनेको त रिलेसनसिप भन्ने छुट्टै हो, तर हाम्रो रिलेसनसिप त एउटा टिममा जोडिसकेको छ नि त।
हो।
अब कोही तिमी रोनाल्डोमा जोडिएको होला या मेसीमा जोडिएको होला, मै अब मेसीमा रोनाल्डोमा जोडिएको होला, तर यति अर्जेन्टिनाले अगाडि हारेको भए चाहिँ पोर्चुगलको फ्यानले उल्कै बजाउँछ। अब पोर्चुगलको फ्यानै सेलाइसकेको छ, अब अर्जेन्टिनाले हार्दा पनि खासै फरक पर्दैन, त्यही माथि एउटा ट्रफी मेसीले लिएर आइसकेपछि त कुरै सकिएको नि, अब डिबेटै सकिसक्यो यहीँबाट। अब त्यही हो, फ्यानहरू चित्त नदुखाउनु, फ्यान खोलेर बस्नु। अब पोर्चुगलको फ्यानलाई त मैले अहिले अघि नै भने, अब अर्जेन्टिनाको फ्यान पनि अब गर्मी छ अहिले, फ्यान खोल्नुहोस्, तपाईँ पनि फ्यानै बस्नुहोस्, हारिहाल्यो भने नि चित्त नदुखाउनुहोस्, त्यही हो, गेम हो, हार जित हुन्छ। मेसीको फ्यानलाई त म यही भन्न चाहन्छु, अरू केही भन्न सक्दिनँ। तारा ल्याइसकेको छ, अब तारा नल्याएको भए भन्न सकिन्थ्यो, अब तारा लिएर आइसकेको टिमलाई त केही गर्ने कुरै गर्नु सक्दैन। त्यही हो मेरो त ओभरअल्ली भन्ने नै त्यही हो। अब त्यो फुटबल रमाइलोलाई हेर्नुहोस्, रमाइलो गर्नुहोस्, हार जित भनेको सबैको हुन्छ लाइफमा एक न एकचोटि, त्यही हो।
तपाईँ स्योर हुनुहुन्छ अर्जेन्टिना आज इजिप्टबाट हार्छ भनेर?
ढुक्क छु त, त्यही भएर त यस्तो कन्फिडेन्स साथ बोलिरहेको छु, न त यहाँ आएर बोल्थेँ त अर्जेन्टिनाको फ्यानले मार्दैन मलाई भोलि उ गऱ्यो भने फुल कन्फिडेन्स। हिजो पनि मैले त खत्रै भनिदिएको होइन त, हिजै मैले भने ऊ नै गरिदिइसकेको थिएँ त, जान्छ घरै पनि भनिदिएको हो नि त डाइरेक्टै। 90 मिनटसम्म कुर्नु पनि पर्दैन भने नि त मैले, 90 फेरि 91मै गोल हान्थ्यो कि, 90मै हान्नुपर्ने थियो नि 91 पुऱ्याइदियो, फेरि टेन्सन फेरि यहाँ छ क्या। मैले त हिजै भनिसकेको थिएँ, ढुक्कै छु म 100% कन्फिडेन्टको साथै भन्दै थिएँ, यसरी नै बसेर भनेको थिएँ। अब आज पनि यसरी नै भन्छु, फेरि स्पेनको गेम छैन, फेरि इजिप्टको। मैले त अब यहाँ चाहिँ फेरि कस्तो नि, मेसीले हार्छ नै भनेर पनि भन्न मिल्दैन, किनभने स्पेनसँग परेको छैन नि, यो त अर्को टिमसँग परेको। म त एज अ स्पेन फ्यान पो हो त, मैले त ओभरअल्ली टिम नचलेको कारणले चाहिँ एउटा प्लेयरमा डिपेन्ड भएको कारणले मात्र मैले इजिप्टले चाहिँ यो कुरामा बाजी मारेर जित्छ भन्नु मात्र कुरा गरेको। अब फेरि चलिदियो भने त म यसमा के गर्न सक्छु त, तर ओभरअल्ली चाहिँ जान्छ जस्तो लाग्छ मलाई चाहिँ अर्जेन्टिना, मेरो विचारमा चाहिँ घर।
र यस्तो चर्काचर्की त हाम्रो गोल गफ सोमा भइ नै रहन्छ। र कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको विचारहरू पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। र यदि हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग डिबेटमा आउन चाहनुहुन्छ भने डिएम गर्नुहोला। हामीले फर्म पनि भर्ने प्रक्रिया ल्याएका छौँ। त्यसमा पनि तपाईँहरू फर्म भरेर हाम्रो स्पेनको फ्यान सिद्धार्थसँग तपाईँहरू डिबेट गर्न सक्नुहुन्छ। अर तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तर काठमाडौँमा हुनुहुन्छ भने चाहिँ हामीसँग सम्पर्क गर्नुहोला, डिएम गर्नुहोला, म्यासेज गर्नुहोला र तपाईँहरू यहाँ सोमा बोल्न, आफ्नो विचार राख्न पाउनुहुनेछ। र यति भन्दै आजको सो यहीँ टुङ्ग्याउन चाहे। हस्त, धन्यवाद।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।